नमस्कार यहाँहरूलाई। म अहिले इमिग्रेसनको त्यो रिभिन्यू टावर छेउमा आइडी रिप्लेसको लागि चाहिँ म यहाँ आइरहेको छु। तपाईँहरूलाई जानकारी दिनुलाई, आइडी चेन्ज गर्नुलाई। यो मेरो नम्बर हो। यस्तो कार्ड तपाईँलाई दिन्छ। यो स्लिप दिएपछि योभन्दा पहिला तपाईँले आइडी, पुरानो आइडी दिएर, पुरानो आइडी दिएपछि जस्तो तपाईँ ढोकातिर यो दिएपछि तपाईँले एउटा स्लिप दिन्छ, ट्याग दिन्छ तपाईँलाई। त्यो ट्याग दिएपछि तपाईँ यो म अहिले बसेको एरियामा यो ट्याग दिएपछि त्यसपछि त्यो ट्याग फेरि बुझाएर तपाईँलाई यो दिन्छ। यो दिएर अब मेरो नम्बर अहिले त्यहाँ त उल्टो देख्छ होइन, F16 161 number हो मेरो चाहिँ अहिले यो। तपाईँहरू यहाँले यो नम्बर चाहिँ सजिलो छ, तपाईँले यहाँ हेर्नु होला, म तपाईँलाई रुट देखाउँछु। यो नम्बर 1 चाहिँ हेर्नु यसरी छिरिरहेको छ। यो अहिले म झन्डै यो इमिग्रेसन टावरको रिभिन्यू टावर छेउको पछाडिको बिल्डिङ हो। लोकेसन यहाँ छ, यहाँ अफिस छ। यो अगाडिको सिधा नम्बरमा चाहिँ तपाईँले आएर तपाईँले आइडी दिनुपर्ने हुन्छ। लाइभ यहाँ छ होइन। त्यहाँबाट तपाईँहरू यहाँ नम्बर 1मा यो प्रोसेसमा सकेर त्यो अब तपाईँले आफै गर्नु चाहनुहुन्छ भने पनि आफै पनि तपाईँले गर्नु चाहनुहुन्छ। यदि बोल्नु चाहनुहुन्छ भने बोल्नुहोस् होइन। यदि बोल्न चाहनुहुन्न भने चाहिँ तपाईँले यहाँ आफ्नै मिसिनमा उहाँहरू जस्तो मिसिन छ यहाँनिर, मिसिनमा तपाईँले दिएको हुन्छ। यो एरिया चाहिँ तपाईँलाई त्यो मिसिन चलाउनु आउँदैन भने चाहिँ तपाईँले यहाँ गर्दा हुन्छ। यहाँ आइडी छ, यो चाहिँ आइडी नम्बर छ। यस्तै मिसिन छ। त्यो मिसिनमा चाहिँ तपाईँले आउँदैन भने छोडिदिने, उहाँहरू आफै तपाईँले गएर गर्दा हुन्छ। अब यसपछि तपाईँहरू आएर तपाईँको नम्बर छ, ओके, आऊ वेट वेट, यहाँ नम्बर 2 काउन्टर रहेछ, सकेछ नम्बर 2मा। नम्बर 2 यहाँ आएर चाहिँ हेल्प गर्ने यहाँ पुरा हुन्छ। तपाईँहरू केही अप्ठ्यारो नमाने चाहिँ तपाईँहरू चाहिँ हेल्प गर्ने मान्छे यहाँनिर बसिरहन्छ काउन्टरमा। अनि त्यहाँबाट त्यो काउन्टरमा सकिसकेपछि तपाईँ यो काउन्टरमा आउने हो। अलिकति मैले यो भिडियो राम्ररी तपाईँलाई देखाएर छुइनँ, किनभने यहाँ भिडियो खिच्नु नदिने रहेछ। त्यसले गर्दाखेरि तपाईँलाई म अलिकति यसो गरेर गर्दैछु। तपाईँले अब केही मलाई सोध्नु छ भने सोधे हुन्छ तपाईँले मलाई। अहिले यहाँबाट मलाई हेर्दै हुनुहुन्छ, इन्द्रमोहन काकाले हेर्दै हुनुहुन्छ। काका सेवाहरू हाम्रो अमृताले हेर्दै हुनुहुन्छ, हाम्रो बहिनी सम्झना बहिनी हुनुहुन्छ, हाम्रो युगल पौमाजी यहाँ आइडी चेन्ज गर्नु आएको म आज। अनि के छ हालखबर? यहाँ म आइडी चेन्ज गर्न लाइनमा गएर बसिरहेको छु। मेरो चाहिँ आयो एफमा होइन, मेरो नम्बर त्यहाँ माथि आइरहेछ 61, 61 मेरो नम्बर आइरहेछ यहाँनिर। मेरो नम्बर कहाँ छ? मेरो नम्बर होइन रहेछ यहाँ। ए आएको छ, ऊ एफमा छ, यो चाहिँ मेरो नम्बर हो। त्यसले मलाई बोलायो होइन, म अब जाँदैछु। काउन्टर चाहिँ यस्तो हुन्छ।
फोटो चाहिँ राम्रो आउँछ भनेर।
So you're late to change your Hong Kong identity card.
Yeah.
Can I ask your reason? You're not in Hong Kong or sick or you're not in Hong Kong?
Yeah, I think maybe.
Okay, you are not in Hong Kong?
Yeah. No, I'm Just
Sick. Okay. Okay, just sign here.
Yeah.
May I ask about your nationality?
Nepal.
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 And your occupation?
The security guard.
Secretary.
Security.
Security, okay.
Yes.
Your Hong Kong address?
Yau Ma Tei.
Yau Ma Tei, okay.
Second floor, Yau Ma Tei, 3D, Waterloo Road.
Just a moment. Okay, and Second floor.
Second floor. Waterloo Road.
Oh, you right. You right.
Waterloo Road.
Yeah.
Yau Ma Tei.
Yeah. Second floor.
Second floor.
Yeah.
Waterloo Road.
Waterloo Road.
Road, right.
Okay.
Waterloo Road. 3D. Sorry. Second floor road.
Waterloo Street. Second floor road, yeah.
3D. 3D.
Oh, 3D.
Yeah. Second floor.
Okay.
3D, Waterloo Road.
Okay.
Waterloo Road. Lulu. Lulu. I cannot show.
LOO?
Yeah.
Yeah, okay.
Waterloo Road.
Okay. Your telephone number?
6097.
6097.
0821.
0
821. 1. Yeah. 6097 0821.
0821. Okay. 21. Okay.
Yeah.
Your marital status? You're single, married, separated?
Married.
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 Your wife name? KOMAL.
Yeah.
This one is surname or surname is this one?
No, This one surname.
Okay.
Kamal Kumari.
Okay. Does she has the Hong Kong identity card?
Yeah.
You remember it?
I Number I know, but it's date of birth I know.
Number. It's okay. It's Okay.
1974.
Your educational level, secondary, primary, or degree?
No.
Educational level.
It's
Yeah, secondary, primary, or degree. University.
University.
Okay. Can you vote in Hong Kong? Vote. Vote. Can you vote in Hong Kong?
Oh yeah. Just one time.
Yeah. Okay. You choose to pick your identity card here, or you go to Mong Kok. Mong Kok also has the center.
But here, because I'm working immigration tower.
Here. Right here. Oh, okay. You pick up here?
Yeah.
Okay. Okay, your right fingerprint. Right hand. Yeah. Okay, leave it out and press down one more time. Okay, left hand. Okay, leave it out and press down.
籌號 A371，
Fill in and you check one more time. If okay, just sign here. Yeah, your address.
My number Waterloo Road, Yau Ma Tei, Kowloon, Flat 3D, second floor. That's it. You please.
Yeah, and your telephone number.
My name 6097 0821.
Yeah, your wife name.
Komal Kumari Umbo.
Okay. Yeah, just sign here. And this is the consent of the Macau's, yeah, Macau special see, yeah, to use the automatic immigration in Macau.
Okay. Oh yeah, yeah.
Yeah, just sign. And move to that chair to take photo.
Stand okay? No, yeah.
It's okay.
I can see.
Yeah, it's okay. Your, yeah, good.
Ah, sorry.
Yeah, okay, just look at here, at the camera. Yeah, smile, 1, 2, 3. Take one more time. Okay, smile. Right here. Yeah, 1, 2, 3. Okay, you choose one.
Maybe down, okay.
Down. So at slot 2. Okay. Okay, here. Okay, this part is finished, and you wait in the purple chair to call your tag number and to get the letter to get back your Hong Kong identity card.
Yeah. Thank you.
Just wait in the purple chair.
Thank you.
Thank you.
Thank you. यो अब यहाँहरूको सक्यो होइन। अब सकिसकेपछि तपाईँको अब पर्पल चेयर भनेको तपाईँको अघि म आएको चाहिँ यो साइडबाट अघि यहाँ आएको, अब म यो साइड जाँदैछु। अब यहाँ चाहिँ मलाई लाग्छ मेरो डाटाहरू सबै दिएर सायद मेरो आइडी फर्काइदिन्छ होला। अनि अब कुन डेटमा लिनु आउने सायद मलाई डेट दिन्छ होला। तर हिसाबले चाहिँ अब आइडी कलेक्ट गर्नलाई चाहिँ दिन्छ होला, मेरो आइडी फर्काइदिन्छ।
F1. F1. Go to 63.
Thank you. 63, 63। ए मलाई 63 भन्दैछ। बुढी आयो। Yeah, thank you.
Hello, good evening.
Hello. Yes.
Oh, thank you. And you will come here to collect the ID?
Yeah, here.
Okay.
Because I'm working here in Immigration Tower.
Okay. Okay. Now, please put your right thumb here. Okay, the left, please. Oh, thank you. Okay.
15 to February 17. That's 1 month for you to collect the new ID. Bring this paper, the old ID, come to counter number 4 outside to swap the ID.
Yeah.
Okay, counter number 4. Now, we open from Monday to Saturday from 8 a.m.
Counter number 4.
to 10 p.m.
To 10 p.m.
Yeah, but don't come on Sundays and public holidays.
Night. Okay, thank you.
All finished?
Thank you.
Oh, bye bye.
Okay, bye bye.
Bye.
Bye bye, sir. अब यो यहाँबाट चाहिँ म फर्किँदैछु। मेरो आइडी चाहिँ अब फेब्रुअरीमा दिन्छु भन्दैछ। काम सक्यो कलेक्ट गर्छु अनि जान्छ होला। सजिलो छ, केही फरक पर्दैन यहाँ। मलाई लाग्छ तपाईँहरू कोही पनि एक्लै आए पनि यहाँ प्रब्लम छैन यहाँनिर। सबै ठाउँ ठाउँ मान्छे छ, केही परेन, फर्मसर्म भर्नु पर्दैन, केही भर्नु पर्दैन। सो बाई बाई। अनि त्यहाँ हाम्रो सबै यो काउन्टरहरू छ यहाँनिर। यहाँबाट चाहिँ एउटा निक्लिने ठाउँ यहाँनिर। यो अघि म यहाँ आएको यस्तो लामो ठाउँ तपाईँलाई देखाउँदैछु। त्यो अलमल्ली कामै छैन, यो सिधै हो। त्यसमा यसरी एरो सबै एरोहरू यहाँ सेक्युरिटी छ, यहाँ टोइलेट छ, बाथरुम छ होइन। यहाँबाट तपाईँले चाहिँ यो छ, सरी, यो स्मार्ट आइडी रिप्लेस गर्ने। यो लोकेसन चाहिँ कहाँनिर हो भने अर्को फ्लोरमा चढ्नुपर्छ यहाँनिर। यो रिभिन्यू टावर वानचाई इमिग्रेसन टावरदेखि पल्लोपट्टि रिभिन्यू टावर छ। रिभिन्यू टावरमा तपाईँहरू बेलुका बिहान 9 बजीदेखि बेलुका 10 बजीसम्म रहेछ। देख्नुभयो यो बिल्डिङ यहाँ तपाईँले देख्नु हुनुहुन्छ। ए इमिग्रेसन साइन पनि छ। बिल्डिङ यो तपाईँको यो देख्दै हुनुहुन्छ। यो बिल्डिङ भनेको तपाईँको रिभिन्यू टावर हो। यो देखि छेउको बिल्डिङ यही नै हो, छेउको बिल्डिङ रिभिन्यू टावर, यो सँगैको बिल्डिङ यो। म तपाईँलाई रिभिन्यू टावर यो देख्दै हुनुहुन्छ, यो चाहिँ रिभिन्यू टावर हो। रिभिन्यू टावर, रिभिन्यू टावर, रिभिन्यू टावर देख्दै हुनुहुन्छ। रिभिन्यू टावर त्यो यो रिभिन्यू टावर बिल्डिङको छेउमा यहाँबाट यसो तपाईँ हिँडेर गएर उता यहाँ एउटा सिँढी, स्टेज सिँढी देख्दै हुनुहुन्छ। यो सिँढीबाट भित्र जानुपर्छ तपाईँहरूले। यो सिँढी छ होइन, यी त्यो अहिलेको मैले तपाईँलाई देखाएँ नि इमिग्रेसन लोगो। यो चाहिँ सेकेन्ड फ्लोरमा तपाईँले हेर्नु, सेकेन्ड फ्लोरमा छ यहाँनिर, सेकेन्ड फ्लोर। यहाँबाट त यो सिँढीमा चढ्नु पर्दैन, यहाँबाट यता तपाईँ छिर्नु पर्दैन तपाईँहरू। यो तपाईँ देख्नुहुन्छ यो चाहिँ वानचाई वानचाई टावर यो तपाईँले यता छेउमा देख्दै हुनुहुन्छ, इमिग्रेसन टावर हो यो चाहिँ। यहाँहरूलाई यो भन्दै म मेरो लाइभ यहाँ बन्द गर्ने अनुमति माग्नु पर्यो भनेर भन्दैछु होइन। भन्दै तपाईँहरूलाई केही क्वेसन छ भने यसो मलाई सोधे हुन्छ। अब म चाहिँ सानोतिनो रिपु रिपु भइसक्यो कि, रिपु भन्छ हाम्रोतिर चाहिँ रिपुलाई चाहिँ खतरा भन्छ क्या, खतरा खतरा भइसक्यो अब होइन। अब कार्ड कसरी निकाल्नुपर्छ भनेर मलाई पुरै सोधे हुन्छ होइन, तपाईँलाई म पुरै भन्छु। र तपाईँले चाहिँ कसैले टेन्सन नलिए हुन्छ, आफ्नै किसिमले आएर भरे हुन्छ। त्यो 5000 पेनल्टी भनेको चाहिँ 100% झुटो हो त्यो होइन, त्यस्तोपट्टि तपाईँहरू नलाग्नु होला। 5000 पेनल्टी लाग्दैन। 5000 पेनल्टी चाहिँ जब यो जुन दिन चाहिँ यो रिप्लेस कार्ड छाप्ने पुरै टोटल बन्द हुन्छ, बन्द भएपछि चाहिँ तरिका र अब यिनीहरू सिस्टम किसिमले केही गर्ला। तर अहिले चाहिँ तपाईँहरूलाई निस्फिक्री आयो हुन्छ तपाईँहरू यहाँनिर यो आइडीको प्रोसेसको लागि चाहिँ चेन्ज गर्नको लागि केही फरक छैन। तपाईँलाई अलिकति रिजन सोध्छ, मैले चाहिँ दिएँ, म चाहिँ हस्पिटलमा थिएँ होइन भनेर दिएँ, प्रब्लम भएन। त्यस्तो केही छैन तपाईँहरूलाई। त्यसले गर्दा तपाईँहरू कुनै अप्ठ्यारो नमानिकन निस्फिक्री तपाईँहरू आयो हुन्छ। तपाईँहरू यदि ढिलो भइहाल्यो भने पनि, तर यदि ढिलो भयो भने चाहिँ अलिकति अगाडि आएर चाहिँ तपाईँले टाइम म्यानेज गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूको डेट अफ भइसकेपछि, जस्तै मेरो 3 महिना अलरेडी गइसकेको थियो, मेरो 3 महिना अलरेडी फिनिस भइसकेको थियो, 3 महिना 4 महिना होला जुन, अनि 3 महिना 2 महिना 2 महिना झर्ने हो। अब कतिको आइडी थियो त म भन्दिनँ है, अब अलिकति जस 1-2 महिना बित्यो मेरो भनौँ न, अब आफै बुझ्नु न कतिको अब हिसाब गर्नुहोस् होइन। त्यसले गर्दा कति टेन्सन तपाईँले नलिनुहोस्। अब तपाईँको बाँकी रहेको 95 देखि चाहिँ 55 देखि 59को सुरु हुँदैछ। अरू चाहिँ अब यहाँ मैले मेरो हातमा छैन त्यो पेपर चाहिँ मैले यता राखेको छु। तपाईँलाई केही सोध्नु छ भने मलाई सोध्नु होला, म तपाईँलाई चाहिँ म प्रत्यक्ष माइन्ड नगरिकन तपाईँलाई म डिटेल दिनेछु। र यो आउँदो स्याटरडे पनि तपाईँलाई स्याटरडे हाम्रो लाइभ हुँदैछ, फेसबुक लाइभ NHDD स्टुडियोबाट लाइभ जाँदैछ। त्यो बेलामा तपाईँलाई फेरि एकचोटि म अपडेट गराउने कोसिस गर्छु र कुन कुनले को को बाँकी छ आइडीको बारेमा, त्यो तपाईँले आइडी रिप्लेस गर्दाखेरि 5000 पेनल्टी लाग्छ भन्ने कुरो चाहिँ नगर्नुहोस् तपाईँहरूले। 5000 पेनल्टी भनेको तर अब यो अझै बाँकी छ, धेरै महिना बाँकी छ। यो प्रोसेस गर्नु सकिसकेपछि, यो कार्ड बाँड्नु छोडेपछि चाहिँ केही उनीहरूलाई सफाइ दिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँले कसैले टेन्सन नलिए हुन्छ कि हामीलाई चाहिँ अब पैसा छेराउने भयो भनेर टेन्सन नलिए हुन्छ, निर्धक्क आए हुन्छ। कसै साथीभाइ कोही नलिए एक्लै आउँदा पनि सकिन्छ, केही परेन, फर्मसर्म केही भर्नु पर्दैन, उनीहरूले आफै गरिदिइहाल्छ। त्यसरी नै हो, खास केही पनि होइन। भन्दै म यहाँहरूलाई म यो मेरो फेसबुक लाइभबाट यहाँहरू सबैलाई म बिदा लिन चाहन्छु। भन्दै बाई बाई।